सत्ता गुमाएर कमजोर प्रतिपक्षमा खुम्चिएको नेकपा एमाले अहिले गम्भीर आन्तरिक सङ्कटको सामना गरिरहेको छ। लामो समयसम्म पार्टीभित्र निर्विवाद जस्तै देखिएका अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नै नेतृत्वमाथि उठेको प्रश्नको केन्द्रमा पुगेका छन्। जेनजी विद्रोहपछि उत्पन्न राजनैतिक परिदृश्यले एमालेको शक्ति घटाउँदै संसदमा तेस्रो दलमा सीमित बनाएको मात्र होइन, पार्टीभित्र नेतृत्व परिवर्तनको बहसलाई पनि तीव्र बनाएको छ। 2071 सालमा पार्टी अध्यक्ष बने यता ओलीले पार्टीभित्र बलियो पकड बनाउँदै आएका थिए। उनको निर्णयमाथि प्रश्न उठाउने साहस धेरै कम नेताले देखाउने गरेका थिए, तर पछिल्लो सचिवालय बैठकले त्यो परम्परा तोडिदिएको छ। जेठ 4 देखि 10 सम्म चलेको बैठकमा ओली पहिलो पटक आफ्नै टिमभित्र अल्पमतमा परेको तथ्य बाहिरिएपछि एमालेभित्र शक्ति सन्तुलन बदलिएको संकेत दिएको छ। जेठ 8 गतेको बैठकमा उपाध्यक्ष विष्णु पौडेलसहित 4 उपाध्यक्षले खुला रूपमा ओली नेतृत्व असफल भएको भन्दै नयाँ नेतृत्व आवश्यक रहेको धारणा राखे। यो केवल असन्तुष्टि मात्र नभएर सङ्गठित दबावको रूप थियो। यसले पार्टीभित्र ओलीको विकल्पबारे खुलेर छलफल हुने वातावरण तयार गरेको छ। अहिलेसम्म ओलीका नजिकका र विश्वासिला मानिएका नेताहरू समेत दूरी बनाउँदै गएको संकेत देखिएको छ। शङ्कर पोखरेलले प्रत्यक्ष रूपमा राजीनामा शब्द उच्चारण नगरे पनि ओलीको नेतृत्वमा पार्टी अघि बढ्न नसक्ने संकेत दिएका छन्। यो अभिव्यक्ति प्रतीकात्मक रूपमा निकै महत्त्वपूर्ण मानिएको छ, किनकि पोखरेललाई ओलीको बलियो सहयोगीका रूपमा हेरिने गरेको थियो। पार्टीभित्रको असन्तुष्टि यत्तिकै सीमित छैन। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले सचिवालय बैठकमा सबैभन्दा खरो रूपमा प्रस्तुत हुँदै नेतृत्वको कमजोरी औँल्याए। उनी पहिले ओली सरकारका प्रवक्ता रहेकाले उनको आलोचना अझै बढी अर्थपूर्ण मानिएको छ। यसले असन्तुष्ट केवल विपक्षी समूहमा मात्र होइन, ओली निकट मानिने घेराभित्र पनि फैलिएको देखिएको छ। उपाध्यक्ष रामबहादुर थापा र सचिव महेश बस्नेत बाहेक अन्य शीर्ष नेताहरूले ओलीको खुलेर बचाउ नगर्नु पनि अर्थपूर्ण संकेत हो। यसले ओली पक्ष कमजोर हुँदै गएको स्पष्ट देखाउँछ। लामो समयसम्म एक छत्र प्रभाव जमाएका ओली अहिले आफ्नै पार्टीको शीर्ष तहमा निरीह देखिन थालेका छन्। आगामी दिनमा एमालेको राजनीति कुन दिशातर्फ जान्छ भन्ने कुरा अहिलेको आन्तरिक शक्ति सन्तुलनले निर्धारण गर्ने नै छ। समग्रमा कमजोर बनेको एमालेमा अध्यक्ष ओलीको साथ सबैजसो नेताहरूले छोड्दै गएको देखिन्छ।